साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी।
कोरोना भाइरस रोगबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ र सकिन्छ भने अनावश्यक भिडमा नजाऊ। खोक्दा वा आछ्यु गर्दा आफ्नो नाक र मुख ढाकौँ।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नगर्नु एकलौटी सहमत छोड्न सकिन्न, याद आउँछ हर बखत छोड्न सकिन्न। नगर्नु एकलौटी सहमत छोड्न सकिन्न, याद आउँछ हर बखत छोड्न सकिन्न। बरु जाँड रक्सी सजिलै छोड्न सकिन्छ, बरु जाँड रक्सी सजिलै छोड्न सकिन्छ। नगर्नु एकलौटी सहमत छोड्न सकिन्न, याद आउँछ हर बखत छोड्न सकिन्न। बरु जाँड रक्सी सजिलै छोड्न सकिन्छ, लागेपछि प्रेमको लत छोड्न सकिन्न। बझाङ सुनिकोट स्थायी ठेगाना भई हाल काठमाडौँ रहँदै आउनुभएका मुक्तक स्रष्टा राजन डाउका डेभिडको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको यो 37औं श्रृङ्खलाको साथमा यहाँहरूको रेडियो सेटमा म उपस्थित भइसकेको छु। विभिन्न प्राविधिक मित्रहरूको साथमा आवाजबाट मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म यहाँहरूले हामीलाई सुन्न सक्नुहुन्छ। 5वटा रेडियो स्टेसनबाट यति बेला हामी प्रत्यक्ष गुन्जिरहेका छौँ। फेसबुकबाट हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यहाँहरूले प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ। विभिन्न इन्टरनेट अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी कार्यक्रम सकिसके पछाडि युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि यहाँहरूले हामीलाई सुन्दै आइराख्नु भएको छ। कार्यक्रम गुन्जिरहेको छ यति बेला कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जको फ्रिक्वेन्सीबाट आजको कार्यक्रम मुक्तक आयाममा हामीले यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नेछौँ। साथमा यहाँहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनुभएका मुक्तकहरूलाई पनि प्रसारण गर्नेछौँ। सँगै विभिन्न साङ्गीतिक आवाजहरूलाई मैले जोड्दै जानेछु। कार्यक्रमको सुरुवाती चरणमा मैले मुक्तक वाचनबाट कार्यक्रमको उठान गरिसकेको छु। राजन डाउका डेभिड बझाङ हाल काठमाडौँ रहँदै आउनुभएका मुक्तक स्रष्टाको मुक्तक वाचनबाट मैले कार्यक्रमलाई अगाडि बढाइसकेको छु। अबको करिब 10 बजेसम्म यहाँहरूसँग मेरो साथ रहनेछ। कार्यक्रम सँगै रहनुहोला, कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। यहाँहरूले पठाउनुभएका मुक्तकहरू पक्कै वाचन हुनेछन्। आज छनौटबाट उत्कृष्ट 15 मुक्तकहरू हामीले लिएर आएका छौँ। 40 भन्दा बढी साथीहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा कमेन्ट गर्नुभएको थियो। हामीले अपलोड गरेको स्ट्याटसमा, त्यही स्ट्याटसमा आएका कमेन्ट मुक्तकहरूबाट 15वटा मुक्तक मेरो हातमा यति बेला रहेको छ। साथै यहाँहरूले आफ्नै आवाजमा वाचन गरेर पठाउनुभएका मुक्तकहरूलाई पनि मैले प्रसारण गर्नेछु। अहिलेको लागि कार्यक्रम सुरुवात गर्न चाहन्छु यो एउटा साङ्गीतिक आवाजबाट, त्यस पछाडि मुक्तकहरूको साथमा म आउने नै छु। कार्यक्रम सुन्दै रहनुहोला।
कोरोना भाइरस रोगबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ र सकिन्छ भने अनावश्यक भिडमा नजाऊ। खोक्दा वा आछ्यु गर्दा आफ्नो नाक र मुख ढाकौँ।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। उनीबाट बनी पराई विदाई गरियो, उनीबाट बनी पराई विदाई गरियो, बिहेमा हाजिर जनाई विदाई गरियो। उनीबाट बनी पराई विदाई गरियो, बिहेमा हाजिर जनाई विदाई गरियो। सिउँदो रङ्गाई उनले डोली चढ्ने बेलामा, सिउँदो रङ्गाई उनले डोली चढ्ने बेलामा, पत्थरे मुटुमा भक्कानो छुटाई विदाई गरियो। कैलाली स्थायी ठेगाना भई हाल पाल्पा रहनुहुने मुक्तक स्रष्टा रमेश आचार्यको यो मुक्तक वाचन मैले गरेँ। कार्यक्रम मुक्तक आयाममा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमलाई वाचन विशेष मैले बनाइरहेको छु। विभिन्न प्राविधिक मित्रहरूको साथमा म मधुसुदन घिमिरे यहाँहरूसँगै रहेको छु। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिनुहोला। हाम्रो सहयात्रा जारी रहनेछ अबको करिब 10 बजेसम्म। आजको कार्यक्रममा मुक्तक वाचनलाई मैले जोड्दैछु। अगाडि पनि मैले भनिहालेँ, उत्कृष्ट 15 मुक्तकहरूलाई हामीले आज लिएर आएका छौँ। यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ र हाम्रो कार्यक्रमबाट प्रसारण होस् भन्ने चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा हामीले अपलोड गर्ने स्ट्याटसमा मुक्तक कमेन्ट गर्नुहोला। सोही कमेन्टमा आएका धेरै मुक्तकबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तकलाई हामीले वाचन गर्नेछौँ। facebook.com/muktakayam यो हाम्रो पेज रहेको छ, यहाँ तपाईँहरू जोडिन सक्नुहुनेछ। अब ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अर्को मुक्तक वाचनबाट। सत्य कुरा हो ध्यानले सुन गाह्रै हुन्छ, सत्य कुरा हो ध्यानले सुन गाह्रै हुन्छ, आधी बाटोबाट फर्किन पुनः गाह्रै हुन्छ। सत्य कुरा हो ध्यानले सुन गाह्रै हुन्छ, आधी बाटोबाट फर्किन पुनः गाह्रै हुन्छ। साथी पछि लभ सम्भव छ त्यो म मान्छु, साथी पछि लभ सम्भव छ त्यो म मान्छु, तर लभ पछि फेरि साथी हुन गाह्रै हुन्छ। तुलसीपुर 10 नयाँ गाउँ दाङका मुक्तक स्रष्टा सुमन चौधरीको मुक्तक मैले वाचन गरेँ। साथीबाट प्रेमसम्मको त्यो नाता जोड्न सहज हुन्छ, तर प्रेम भइसके पछाडि त्यो बिछोड पछाडि फेरि एकपटक साथीको दृष्टिकोणले त्यो व्यक्तिलाई हामीले हाम्रो मनले स्वीकार गर्दैन, हामीले मान्न सक्दैनौँ, एकदमै गाह्रो हुन्छ भन्ने कुराहरू यहाँ राख्दै हुनुहुन्थ्यो। कतिपय अवस्थामा यो सान्दर्भिक पनि रहन्छ। मुक्तकका लागि धन्यवाद दिन चाहन्छु सुमन चौधरीजीलाई। चाहे खुल्ला आकाशमुनि चाहे त्रिपालमा पुर्याइदे, चाहे खुल्ला आकाशमुनि चाहे त्रिपालमा पुर्याइदे, कमसेकम यति भए पनि गर्यो भन्ने खालमा पुर्याइदे। चाहे खुल्ला आकाशमुनि चाहे त्रिपालमा पुर्याइदे, कमसेकम यति भए पनि गर्यो भन्ने खालमा पुर्याइदे। ए सरकार जनताले तँबाट अरू केही आश गर्ने छैनन्, ए सरकार जनताले तँबाट अरू केही आश गर्ने छैनन्, बस जीवनजल गाउँ गाउँका सबै अस्पतालमा पुर्याइदे। भरतपुर 16 चितवन स्थायी ठेगाना भई हाल साउदी रिहादमा रहँदै आउनुभएका मुक्तक स्रष्टा प्रकाश शर्मा पिकेको मुक्तक मैले वाचन गरेँ। पक्कै पनि नेपालका ती दुर्गम गाउँ गाउँमा स्वास्थ्य चौकीहरूमा अस्पतालहरूमा केवल जीवनजलसम्म पनि त्यहाँ पुगेको छैन, त्यहाँका बिरामीहरू यसै छटपटाएर बाँचिरहेका छन् भन्ने एउटा तितो यथार्थलाई मुक्तकबाट कोर्दै हुनुहुन्थ्यो। यस्तै सामाजिक, सान्दर्भिक र आजको युगले खोजेको मुक्तक हामीले लेख्नुपर्ने हुन्छ। यो मुक्तकका लागि धन्यवाद दिन चाहन्छु प्रकाश शर्मा पिकेजीलाई। कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ। हामी गुन्जिरहेका छौँ 5वटा रेडियोहरूबाट। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यहाँहरू लाइभ सुन्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हामी 2000 लाइकभन्दा केही कम रहेका छौँ यति बेला, करिब 1900 2000को हाराहारीमा हाम्रो फेसबुक पेजमा साथीहरू जोडिनु भएको छ। तपाईँहरूले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अबको लागि अर्को मुक्तक यहाँनिर म वाचन गर्न चाहन्छु।
बाँचेसम्म यो शरीर झुक्न दिने छैन, बाँचेसम्म यो शरीर झुक्न दिने छैन, खपेर दुःख सहेर पीर झुक्न दिने छैन। बाँचेसम्म यो शरीर झुक्न दिने छैन, खपेर दुःख सहेर पीर झुक्न दिने छैन। बरु आफै मेटिएर जाउँला फरक पर्दैन, बरु आफै मेटिएर जाउँला फरक पर्दैन, तर बाआमाको शिर झुक्न दिने छैन। बझाङका मुक्तक स्रष्टा वीरेन्द्र सायरको यो मुक्तक मैले वाचन गरेँ। वीरेन्द्र सायरजीले हामीलाई नियमित रूपमा मुक्तक पठाउँदै आइरहनु भएको छ। बेला बेला मुक्तक उत्कृष्ट 15 भित्र पर्न सफल भएका छन् तपाईँका मुक्तक पनि। धन्यवाद दिन चाहन्छु वीरेन्द्र सायरजीप्रति। एउटा सन्तानको कर्तव्य कस्तो हुनुपर्छ, आफ्ना बाबुआमाप्रति कतिको निष्ठावान हुनुपर्छ भन्ने कुरालाई छर्लङ्ग यो मुक्तकबाट हामीले पाउन सक्छौँ। अबको लागि अर्को मुक्तक वाचन गर्न चाहन्छु। जात भातको कुराले संसार चकित बनाए, जात भातको कुराले संसार चकित बनाए, पानी चल्ने र नचल्ने मान्छेले रित बनाए। जात भातको कुराले संसार चकित बनाए, पानी चल्ने र नचल्ने मान्छेले रित बनाए। जसले मान्छेको लाज ढाक्ने वस्त्र बनाउँछ, जसले मान्छेको लाज ढाक्ने वस्त्र बनाउँछ, आज उसलाई नै यहाँ फेरि दलित बनाए। इलामका मुक्तक स्रष्टा भीमसेन लिम्बूको मुक्तक मैले वाचन गरेँ। कार्यक्रममा पहिलो पटक उहाँको मुक्तक वाचन गरेको छु। भीमसेनजीलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। यो एउटा राम्रो मुक्तकका लागि गहिरो भाव यसमा चाहिँ समेट्न सफल हुनुभएको छ। आगामी दिनहरूमा हामीलाई सम्झिँदै रहनुहोला। मुक्तक आयाम हाम्रो फेसबुक पेज रहेको छ, यहाँहरूले आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। यति बेला म मुक्तक वाचन गर्दिनँ, हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर यति बेला सुनाउँदै हुनुहुन्छ उहाँ साथीलाई म यहाँ निम्त्याउन चाहन्छु। कुमार यरीको मुक्तक अबको क्रममा सुनौ।
नमस्कार, मुक्तक आयाम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म कुमार ऐरी, ठेगाना शान्तिनगर गाउँपालिका 6, दाङ, हाल प्रवासबाट। जान्छौ भने जाऊ बरु किन रुनु पर्यो, मिल्छ भने खुसीहरू किन रुनु पर्यो, तिम्रो उता मन छ यता चिन्ता गर्दै नगरे। जान्छौ भने जाऊ बरु किन रुनु पर्यो, मिल्छ भने खुसीहरू किन रुनु पर्यो, तिम्रो उता मन छ यता चिन्ता गर्दै नगरे। म चाहे बाँचु चाहे मरु किन रुनु पर्यो।
धन्यवाद दिन चाहन्छु कुमार यरीजीलाई यो मिठो मुक्तकका लागि। आगामी दिनहरूमा हामीलाई मुक्तक पठाउन नभुल्नुहोला। तपाईँहरूले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि हामीलाई सुनाउन सक्नुहुन्छ। त्यसको लागि भोइस क्लिप हाम्रो फेसबुक पेज मुक्तक आयाममा छोड्न सक्नुहुनेछ। आफूले मुक्तक वाचन गरिसके पछाडि त्यो भोइस क्लिपलाई म्यासेजमा पठाइदिनु होला, हामी कार्यक्रमबाट प्रसारण गर्नेछौँ। अबको लागि कार्यक्रम मुक्तक आयाममा एउटा साङ्गीतिक आवाज जोड्छौँ, त्यस पछाडि अन्य मुक्तकहरू लिएर म आउने नै छु, कतै नजानु होला।
कोरोना भाइरस रोगबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ र सकिन्छ भने अनावश्यक भिडमा नजाऊ। खोक्दा वा आछ्यु गर्दा आफ्नो नाक र मुख ढाकौँ।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। भएछ निकै परिवर्तन चुनाव जितेपछि, भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि। भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि, खुट्टा समाउला झैँ गरी भोट मागेको थियो। भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि, खुट्टा समाउला झैँ गरी भोट मागेको थियो, उसले नै अहिले समायो गर्दन चुनाव जितेपछि। घोराई 5 दाङ स्थायी ठेगाना भई हाल भारतमा रहनुहुने मुक्तक स्रष्टा प्रदीप डीसीको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु।
मुक्तकका लागि धन्यवाद प्रदीप डिसीजीप्रति। हामी गुन्जिरहेका छौँ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्जबाट, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै वेबसाइटबाट यहाँहरूले सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रोमा यी पाँचवटा रेडियोमध्ये जुन कुनै रेडियो यहाँहरूले ट्युन इन गरेर सुन्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा मुक्तक आयाम सर्च गरेर हाम्रा नयाँ तथा पुराना श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यति बेला प्रत्यक्ष लाइभ पनि यहाँहरूले सुन्दै हुनुहुन्छ। म मधुसुदन घिमिरे छु, सदा झैँ यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गरिरहेको छु। यो सहयात्रा रहनेछ अबको करिब 10 बजेसम्म। कार्यक्रम सुनेर साथ दिनुहोला। धेरै साथीहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नु छ आज। यहाँहरूले पठाउनुभएका मुक्तकमध्ये छनौट गरेर उत्कृष्ट 15 मुक्तक मेरो हातमा रहेको छ। केही मुक्तक मैले वाचन गरिसकेको छु। अबको लागि कार्यक्रममा 8औं मुक्तक म यहाँनिर वाचन गर्न चाहन्छु। कहिले देश बेचेर त कहिले आफ्नो इमान इज्जत बेचेर, कहिले देश बेचेर त कहिले आफ्नो इमान इज्जत बेचेर, नेपाल आमा कहाँ खुसी हुन्छन् आफ्नो सन्तान बेचेर। कहिले देश बेचेर त कहिले इमान इज्जत बेचेर, नेपाल आमा कहाँ खुसी हुन्छन् आफ्नो सन्तान बेचेर। कहिलेसम्म देशको अर्थतन्त्र धान्न सक्छौ ए सरकार, कहिलेसम्म देशको अर्थतन्त्र धान्न सक्छौ ए सरकार, पराईको भूमिमा आफ्नो देशको लक्का नौजवान बेचेर। ऐसेलु खर्क खोटाङ ज्यामिरे स्थायी ठेगाना हुने मुक्तक स्रष्टा उमेश भट्टराईको यो मुक्तक मैले वाचन गरेँ। हाल दोहा कतारमा रहँदै हुनुभएको छ। धन्यवाद दिन चाहन्छु उमेश भट्टराईजीलाई यो मुक्तकका लागि। अब भने अर्को मुक्तकलाई फेरि पनि यहाँनिर म जोडिहाल्छु। भयौँ भने सहाराविहीन पछुताउनु पर्छ, भयौँ भने सहाराविहीन पछुताउनु पर्छ, बन्दै जाँदा जीवन कठिन पछुताउनु पर्छ। भयौँ भने सहाराविहीन पछुताउनु पर्छ, बन्दै जाँदा जीवन कठिन पछुताउनु पर्छ। अवस्था कमजोर देखेरै छोडेकी हौ तिमीले, अवस्था कमजोर देखेरै छोडेकी हौ तिमीले, भनेकै त थिएँ एक दिन पछुताउनु पर्छ। देव सजन सुनारको यो मुक्तक मैले वाचन गरेँ। भेरी 5 जाजरकोट स्थायी ठेगाना हाल ओखलढुङ्गामा रहँदै आउनुभएको छ। मैले भनेकै त थिएँ एक दिन यो सम्बन्धमा पछुताउनु पर्छ, हाम्रो सम्बन्ध प्रेममय बन्न सकेन, मेरो अवस्था कमजोर भएकै कारणले तिमीले छोडेर गयौ, आज पछुताउनु परेको छ। यी यस्तै भाव मुक्तकबाट समेट्दै हुनुहुन्थ्यो। देव सजन सुनारजीलाई धन्यवाद दिन चाहन्छु। दशौं मुक्तक कार्यक्रममा अबको लागि वाचन गर्न चाहन्छु। रुवाउँदै परिवार जन मुगलान पसियो, रुवाउँदै परिवार जन मुगलान पसियो, लुटिने हो कि आफ्नोपन मुगलान पसियो। रुवाउँदै परिवार जन मुगलान पसियो, लुटिने हो कि आफ्नोपन मुगलान पसियो। जवानी तह पैसोले लाग्दैन भन्छन् उनी, जवानी तह पैसोले लाग्दैन भन्छन् उनी, आफू कमाउन अकुत धन मुगलान पसियो। महालक्ष्मी नगरपालिका 2 धनकुटा स्थायी ठेगाना भई हाल साउदीमा रहनुहुने मुक्तक स्रष्टा कविराज शङ्कर कञ्चनको यो मुक्तक मैले वाचन गरेँ। धन कमाउनकै खातिर, आफ्नो ज्यान पाल्नकै लागि, परिवार धान्नकै लागि मुगलान पस्ने, मुगलान जाने परदेशिने एउटा व्यवस्था बाध्यता रहेको छ। यही कुरालाई जोड्दै हुनुहुन्थ्यो। अब भने अर्को मुक्तक यहाँनिर म जोड्न चाहन्छु। भुलेर कर्तव्य र संस्कार आफन्तैले गर्छन्, भुलेर कर्तव्य र संस्कार आफन्तैले गर्छन्, तनाव दिएर अत्याचार आफन्तैले गर्छन्। भुलेर कर्तव्य र संस्कार आफन्तैले गर्छन्, तनाव दिएर अत्याचार आफन्तैले गर्छन्। हामी अर्कै मान्छेलाई दोष थुपारिदिन्छौँ, हामी अर्कै मान्छेलाई दोष थुपारिदिन्छौँ, यहाँ आफन्तको प्रहार आफन्तैले गर्छन्। प्रजित कुँवरको मुक्तक मैले वाचन गरेँ। स्याङ्जाका मुक्तक स्रष्टा प्रजित कुँवरजीलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। अब भने अर्को मुक्तकलाई म जोड्न चाहन्छु। तपाईँहरूले आफ्नै आवाजमा पठाउनुभएका मुक्तकहरू पनि मसँग रहेका छन्। छोटो समयमा धेरै मुक्तकहरू वाचन गर्नुपर्ने हुन्छ। पागल बनी तस्बिर छुन्छ सोच्दै नसोच्नु, सम्झिँदै एकान्तमा रुन्छ, सोच्दै नसोच्नु। पागल बनी तस्बिर छुन्छ, सोच्दै नसोच्नु, सम्झिँदै एकान्तमा रुन्छ, सोच्दै नसोच्नु। जाबो तिमीले दिलबाट हटाउँदैमा मलाई, जाबो तिमीले दिलबाट हटाउँदैमा मलाई, दुनियाँबाट बेपत्ता हुन्छ, सोच्दै नसोच्नु। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका मुक्तक स्रष्टा लक्ष्मण खड्काको यो मुक्तक मैले वाचन गरेँ। तिमीले दिलबाट हटाउँदैमा यो दुनियाँबाट फरार हुने खालको म कातर होइन, यो दुनियाँबाट बेपत्ता हुन्न, तिम्रो नजरबाट हराउँदिन भन्ने खालको भाव यहाँनिर आएको थियो। राम्रो मुक्तक लेख्नुहुन्छ लक्ष्मणजी, धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। अब मुक्तक वाचन हामीलाई गरेर सुनाउँदै हुनुहुन्छ अविनाश चन्द ठकुरीजीले। उहाँले हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको थियो। त्यो मुक्तकलाई अब हामी प्रसारण गर्न चाहन्छौँ। अविनाश चन्द ठकुरीको मुक्तक।
नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा। म अविनाश सिंह ठकुरी, सुर्खेत सिमता गाउँपालिका घर भई हाल भारत गुजरातबाट। मुक्तक यस्तो रहेको छ। अर्कैसँग माया लायौ बुझ्न चाहन्छु, तितो मिठो के खायौ बुझ्न चाहन्छु। अर्कैसँग माया लायौ बुझ्न चाहन्छु, तितो मिठो के खायौ बुझ्न चाहन्छु। मेरो साथमा त केही नपाएर छोड्यौ, मेरो साथमा त केही नपाएर छोड्यौ, अर्कैसँग माया लायौ बुझ्न चाहन्छु, तितो मिठो के खायौ बुझ्न चाहन्छु। मेरो साथमा त केही नपाएर छोड्यौ, उसको साथमा के पायौ बुझ्न चाहन्छु।
यो मिठो मुक्तकका लागि धन्यवाद दिन चाहन्छु अविनाश चन्द ठकुरीजीलाई। आफ्नै आवाजमा मुक्तक हामीलाई सुनाउनु भयो। मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ यति बेला। अब भने एउटा साङ्गीतिक आवाज जोड्न चाहन्छु, त्यस पछाडि म आउने नै छु कार्यक्रमको अन्तिम खण्ड लिएर, कतै नजानु होला।
कोरोना भाइरस रोगबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ र सकिन्छ भने अनावश्यक भिडमा नजाऊ। खोक्दा वा आछ्यु गर्दा आफ्नो नाक र मुख ढाकौँ।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। गरिहाल्यौ आनाकानी भन्नु परेन, मेरी हौ दिलकी रानी भन्नु परेन। गरिहाल्यौ आनाकानी भन्नु परेन, मेरी हौ दिलकी रानी भन्नु परेन। सत्य कुरा बोल्दा पनि स्वार्थ हुन्छ भने। गरिहाल्यौ आनाकानी भन्नु परेन, मेरी हौ दिलकी रानी भन्नु परेन। सत्य कुरा बोल्दा पनि स्वार्थ हुन्छ भने तिमीलाई नै सबथोक ठानी भन्नु परेन। डोटी स्थायी ठेगाना भई हाल काठमाडौँ रहनुहुने मुक्तक स्रष्टा साहित्य प्रेमी महेन्द्र छेत्री स्पन्दनको यो मुक्तक मैले वाचन गरेँ। महेन्द्रजीलाई मुक्तकका लागि धन्यवाद दिँदै कार्यक्रम मुक्तक आयामको अन्तिम खण्डमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म मधुसूदन। कार्यक्रममा अब भने हामी अन्त्यतिर आएका छौँ। बाँकी भएका केही मुक्तकहरू वाचन गर्छु, त्यसै गरी दुईजना साथीहरूले आफ्नै आवाजमा हामीलाई मुक्तक सुनाउनुहुनेछ। गाउँको मुखिया बनी कसरी छुट्याउनु भयो, जान्न चाहन्छु म पनि कसरी छुट्याउनु भयो। गाउँको मुखिया बनी कसरी छुट्याउनु भयो, जान्न चाहन्छु म पनि कसरी छुट्याउनु भयो। आखिर काटे सबैको रगत रातो आउँछ, आखिर काटे सबैको रगत रातो आउँछ, म बाहुन त दलित भनी कसरी छुट्याउनु भयो। केशर बाबु मगरको मुक्तक मैले वाचन गरेँ। उहाँको ठेगाना रुकुम पश्चिम रहेको छ। अत्यन्त धन्यवाद दिन चाहन्छु केशर बाबु मगरजीलाई। यो एउटा समय सान्दर्भिक यो खालको विभेद, यो खालको भेदभाव हामीले केही स्थानहरूमा अझै पनि पाउँछौँ र जसले समाज परिवर्तन गर्ने भन्दै हिँडेका हुन्छन् अथवा जो एकदमै देशको जिम्मेवार नागरिक भएर चाहिँ त्यो एउटा ओहदामा बसेका हुन्छन्, ती व्यक्तिबाटै यस्तो खालको विभेद चाहिँ हुनुहुन्न। यस्ता खालका रूढिवादी चिन्तनलाई चाहिँ हामीले हटाउनुपर्छ। यो कुरा रहेको छ, हामी सबैले ध्यान दिनुपर्ने। अब भने कार्यक्रममा अन्तिम मुक्तक, मैले वाचन गर्ने अन्तिम मुक्तक।
दुईवटा मुक्तक हामीसँग बाँकी रहनेछन्। त्यस पछाडि 15औं मुक्तक वाचनको लागि मेरो हातमा रहेको छ, म वाचन गर्न चाहन्छु। आँखाबाट आँसु झर्ला कति नसोच्नु, आँखाबाट आँसु झर्ला कति नसोच्नु, मलाई छटपटाउनु पर्ला कति नसोच्नु। आँखाबाट आँसु झर्ला कति नसोच्नु, मलाई छटपटाउनु पर्ला कति नसोच्नु। मुटु गुमाएर त बाँचेको मान्छे हुँ, मुटु गुमाएर त बाँचेको मान्छे हुँ, तिमीलाई गुमाउँदै म मर्ला कति नसोच्नु। राजापुर बर्दियाका मुक्तक स्रष्टा राजबहादुर विश्वकर्माको यो मिठो मुक्तक, एकदम राम्रो मुक्तक मैले वाचन गरेँ। पक्कै पनि मुटु गुमाएर म बाँचिसकेको मान्छे तिमीलाई गुमाउँदैमा कसरी मर्छु, जबकि मुटु गुमाएर म बाँचिरहेको छु। एकदमै राम्रो भाव, गम्भीर विषयवस्तुको उठान। मुक्तकका लागि धन्यवाद दिन्छु फेरि पनि राजबहादुर विश्वकर्माजीलाई। अबको लागि हामीसँग दुईजना साथीहरू हुनुहुन्छ आफ्नो मुक्तक वाचन गर्नको लागि र दुईजना साथीहरूलाई अब हामी सुन्छौँ। पहिलो मुक्तक हामीलाई वाचन गरेर सुनाउँदै हुनुहुन्छ अमित जङ कुँवर। धेरै पछाडि अमित जङ कुँवरको मुक्तक हामी मुक्तक आयाममा सुन्दैछौँ। अबको लागि मुक्तक वाचन सुनौ अमित जङ कुँवरको।
उसको यादले आँखाको पानी रुँदै सकियो, उसको यादले आँखाको पानी रुँदै सकियो, भएको यो मेरो जवानी रुँदै सकियो। उसको यादले आँखाको पानी रुँदै सकियो, भएको यो मेरो जवानी रुँदै सकियो। आमा बाउले लाख वर्षको आशिष दिएका थिए, आमा बाउले लाख वर्षको आशिष दिएका थिए, तिम्रो यादमा जिन्दगानी रुँदै सकियो। नमस्ते, म अमित जङकुर, बझाङ तलकोट गाउँपालिका 1 सुनिकोट, हाल बुडर डोटीबाट तपाईहरूको साथमा छुटिन्छु। नमस्ते।
यो मिठो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु अमित जङ कुँवरजीलाई। धेरै पछाडि तपाईँको मुक्तक हामीले सुन्न पायौँ। आगामी दिनहरूमा हामीलाई सम्झिँदै रहनुहोला। तपाईँहरू पनि आफ्नो मुक्तक आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने मुक्तक रेकर्ड गरेर भोइस क्लिप हाम्रो फेसबुक पेज मुक्तक आयामको इनबक्समा पठाउन सक्नुहुनेछ। कार्यक्रमका लागि अन्तिम मुक्तक वाचन रहेको छ रोबर्ट विश्वकर्मा। अब म निम्त्याउन चाहन्छु रोबर्ट विश्वकर्मालाई मुक्तक वाचनका लागि।
कानुन विपरीत नागरिकका अधिकार बनाउँछ, बनाउन पनि पढ्नै नसकिने अखबार बनाउँछ। कानुन विपरीत नागरिकका अधिकार बनाउँछ, बनाउन पनि पढ्नै नसकिने अखबार बनाउँछ। हो यही कारण राज्यबाट बिदा माग्नु छ मलाई, हो यही कारण राज्यबाट बिदा माग्नु छ मलाई, जहाँ असल व्यक्तिहरू फसाउने विचार बनाउँछ, जहाँ असल व्यक्तिहरू फसाउने विचार बनाउँछ। नमस्ते, म रोबर्ट विश्वकर्मा, स्थायी ठेगाना अछाम, हाल बनेपा काभ्रेतिर अध्ययनको क्रममा छु। विशेष आभार कार्यक्रम मुक्तक आयाम र सञ्चालकप्रति धन्यवाद।
रोबर्ट विश्वकर्मालाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। आगामी दिनहरूमा हामीलाई पठाउँदै रहनुहोला मुक्तक। अब भने कार्यक्रमको अन्त्यतिर आइसकेको छु। सम्पूर्ण मुक्तकहरू सकिसकेका छन् मैले वाचन गरेर। यहाँहरूले पनि आफ्ना मुक्तकहरू वाचन गरेर हामीलाई सुनाउनु भयो र रेडियोबाट, इन्टरनेट अनलाइनबाट, फेसबुक पेजबाट जति पनि साथीहरूले हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोतालाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मेरो आवाज यहाँहरूको रेडियो सेटसम्म पुर्याउन यतिन्जेल सहयोग गर्ने हाम्रा प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै मुक्तक आयामको अर्को श्रृङ्खलामा आउने बाचा गर्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।